नमस्ते, नमस्कार सबै विद्यार्थी भाइ बहिनीहरूमा तथा मेरा शुभचिन्तक विद्यार्थीहरूमा। आज फेरि म कमल कुमार ठाकुर तपाईहरूको समक्ष उपस्थित भइसकेको छु कम्पलसरी म्याथको बाँकी एक्सर्साइजको लागि। र आज कम्पलसरी म्याथ पढाउने तर्खरमा म यहाँ तपाईहरूको समक्ष उपस्थित भइसकेको छु र देख्न सक्नुहुन्छ कम्पलसरी म्याथको 10 सेट जुन छ हामीसँग, त्यसमध्येको जुन पहिलो सेट छ यो तपाईहरूको समक्ष यहाँ छ, जसमध्ये मैले केही प्रश्नहरूको समाधान अस्ति गरेको थिएँ योभन्दा गएको दिन, र आज बाँकी प्रब्लमहरूको सल्भ गर्ने तर्खरमा छु। मलाई आशा छ कि तपाईहरूले पनि प्र्याक्टिस गर्नुभएको होला बाँकी प्रब्लमहरू सल्भ गर्नेतर्फ, र कतिपय समाधान पनि भइसकेको हुनसक्छ र केही बाँकी पनि हुनसक्छ। त आज म तपाईहरूले बाँकी प्रब्लमहरू देखाउन गइरहेछु र त्यो तपाईहरूले यदि सल्भ गर्नुभएको छ भने त्यसमा म्याच पनि गर्नुहोला के कतिको सही छ गलत छ। यदि गलत भएको छ, मिलेको छैन भने यहाँ करेक्सन गर्नुहोला। ल्याङ्ग्वेज प्रब्लम अलिकति यताउता छ भने त्यो त्यति ठुलो कुरा होइन, हरेक विद्यार्थीको आफ्नो आफ्नो भाषा हुन सक्छ, तर क्वेसन जुन सोधेको छ त्यसको एन्सर चाहिँ आउनुपर्छ है। त मैले योभन्दा अगाडि गएको दिन यो फर्स्ट नम्बर क्वेसन, सेकेन्ड नम्बरको यो पनि भइसकेको छ, थर्ड पनि भइसकेको छ, फोर्थ यो पनि भइसकेको छ, फिफ्थ पनि भइसकेको छ, वर्ग आधार भएको पिरामिडको उचाइवाला। अनि त्यहाँदेखि सिक्स्थ जुन एउटा स्फेयरसँग कोन एट्याच छ त्यसको पनि भइसकेको छ, र 7 नम्बरदेखि बाँकी होला है। मैले भनेको थिएँ आज समय निर्धारित समय समाप्त भइसकेको हुनाले यहाँदेखि अब बाँकी एक्सर्साइज अर्को दिन गर्ने कुराको बाचा मैले गरेको थिएँ र त्यो बाचाको अनुसार आज म फेरि उपस्थित भइसकेको छु तपाईहरूको समक्ष यो 7 नम्बरको पहिलो प्रस्तुतिको रूपमा लिएर आएको छु। र 7 नम्बर क्वेसन छ, म यहाँ पढ्न गइरहेको छु अलिकति जुम गरेर। ल, त यो 7 नम्बरको क्वेसन यहाँ म पढ्न गइरहेको छु। दुई परिवारले पानी पिउनका लागि बनाइएको आयताकार ट्याङ्कीको भित्री लम्बाइ, चौडाइ र उचाइ क्रमशः 3 मिटर, 1.5 मिटर र 1.6 मिटर छ। त एमा उक्त ट्याङ्कीको भित्री चारवटा भित्तामा प्रति 3 वर्ग मिटर को रु 100 का दरले रङ लगाउँदा जम्मा कति खर्च लाग्छ गणना गर्नुस्। मतलब यसको के निकाल्नु छ, त्यो सो ट्याङ्कीको भित्री चारवटा भित्तामा त्यो चारवटा भित्ताको एरिया निकाल्नु पर्ने हुन्छ। अनि भित्री भित्ताको त हामीले यहाँ यो दिएको छ डाइमेन्सन के को, दुई परिवारले पानी पिउनका लागि बनाइएको आयताकार ट्याङ्कीको भित्री लम्बाइ, चौडाइ, उचाइ, यो भित्री डाइमेन्सन दिएको छ, इन्टर्नल भित्रपट्टिको लेन्थ, ब्रेड्थ र हाइट। अनि त्यो भित्रको दिएकै छ, हामीलाई सजिलो भइहाल्यो उक्त ट्याङ्कीको भित्री चार भित्ताको एरिया निकाल्नको लागि। त्यो एरिया निकालिसकेपछि हामीले यो खर्च गर्ने 3 वर्ग मिटरको 100 रुपियाँको दरले खर्च गर्ने रङ लगाउनको लागि कति खर्च आउँछ। त ढिला नगरिकन फटाफट चार भित्ताको क्षेत्रफलको मैले यहाँ एरिया निकाल्दैछु है। सोलुसन। त या हल भनौँ, length breadth height, internal length breadth height दिएको छ। यहाँ ट्याङ्कीको भित्री लम्बाइ यो छ 3 मिटर, चौडाइ यो छ 1.5 मिटर अनि उचाइ यो छ 1.6 मिटर है। त्यसैले भित्री चार भित्ताको क्षेत्रफल यो फर्मुला लगाइदियो। फर्मुला के हुन्छ? 2h into L plus B, चार भित्ताको है। यही फर्मुलामा हामी 2h कति हो 1.6, यहाँ मल्टिप्लाई गरिदिउँ 1.6 अनि इन्टु एल प्लस बी, त एल 3 मिटर छ, सरी यो मिटरको काम छैन, 3 मात्रै लेखिदिन्छु त भइहाल्छ। 3 प्लस बी भयो 1.5, यो सबै आउँछ मिटर स्क्वायरमा है एरिया। त यो कति भयो 16 दुना 32, 3.2 भयो अनि यो भित्रको एड गरेर भयो 3 र 1 ले 4.5, 4.5, यो सबै मिटर स्क्वायरमा। अनि यतिमा राखौँ, यो मल्टिप्लाई गर्नु पर्यो। यहाँ यही क्यालकुलेटरमा मैले सुरु गरिदिएँ। ल 3.2 इन्टु 4.5 है, 3.2 इन्टु 4.5, 14.4 आयो। 14.4 यति मिटर स्क्वायर एरिया निस्कियो हाम्रो। अब खर्च गर्नु छ, खर्च के छ? 3 वर्ग मिटरमा 100 रुपियाँ, 3 वर्ग मिटरमा 100 रुपियाँ। यसलाई अलि अझै म साइड गरिदिएँ, लेख्न सजिलो हुन्छ, क्यालकुलेटर चाहिन्छ। अब रङ लगाउँदा को खर्च 3 वर्ग मिटरमा 3 मिटर स्क्वायरमा कति खर्च हुन्छ? रु 100। त्यसैले 1 मिटर स्क्वायरमा रु 100 बाई 3 है। अनि त्यसैले हामीलाई चाहियो यति 14.4 मिटर स्क्वायरमा कति हुन्छ? 100 by 3 into 14.3, sorry 4, 14.4 है, 14.4 कति आउँछ? अलिकति माथि त यो आइहाल्यो। यही क्यालकुलेटरमा 14.4 छँदैछ निकालेको, इन्टु गरिदिउँ 100ले अनि यसमा डिभाइड गरिदिउँ 3ले, 480 रुपियाँ आयो।
त यो ट्याङ्कीमा भित्रपट्टि पेन्ट गर्दा 3 वर्ग मिटरको 100 रुपियाँको दरले खर्च गर्ने हो भने जम्मा कति खर्च लाग्ने भयो? 480 रुपियाँ है। त यो अब एकछिनलाई म यो क्यालकुलेटर हटाएँ, यसको एन्सर तपाईको ए नम्बरको एन्सर भइहाल्यो। त्यहाँदेखि यसैमा बी नम्बर क्वेसन छ कि उक्त भरिएको ट्याङ्कीको पानी उपभोग गरे बापत दुवै परिवारले बराबर रकम तिर्छन्। यहाँ दुईजना परिवार छ है। यहाँ सुरुमा क्वेसनमा भनेको छ, हेर्नुहोस् त, दुई परिवारले पानी पिउनका लागि बनाइएको आयताकार ट्याङ्कीको भित्री लम्बाइ, चौडाइ र उचाइ क्रमशः यति यति छ हैन। त दुईजना छ, अनि त्यही भएर बी नम्बरमा छ उक्त भरिएको ट्याङ्कीको पानी उपभोग गरे बापत दुवै परिवारले बराबर रकम तिर्छन्। प्रति लिटर 50 पैसाको दरले एक परिवारले कति रकम तिर्नु पर्ला? त प्रति लिटर 50 पैसाको दरले खर्च लाग्छ। त सबभन्दा पहिला त यसमा कति लिटर पानी छ त्यो निकाल्नु पर्यो। भरिएको ट्याङ्कीमा एक ट्याङ्की पानी भनेको कति लिटर हो, लिटरमा हामीले चेन्ज गर्ने, अनि त्यस पछाडि हामी के गर्ने, पैसा निकाल्ने 50 पैसाको दरले जति रुपियाँ हुन्छ त दुई परिवारमा बाँडिदिने हो कि होइन? एक परिवारले 50 पैसाको दरले तिरेको छ है। ल यहाँ सबभन्दा पहिला यसको भोल्युम निकालिदिउँ, तब मात्रै हामी थाहा पाउँछौँ कति पानी छ। बी नम्बरमा यो ए नम्बरको एन्सर भयो है। ए नम्बर यो ट्याङ्कीको आयतन के हुन्छ? Formula V is equal to हुन्छ L into B into H, अनि L भयो 3 मिटर, B भयो 1 पोइन्ट कति थियो 1.5 मिटर इन्टु हाइट छ 1.6 मिटर है। यो सबै मल्टिप्लाई गर्नु पर्यो। त फेरि क्यालकुलेटरमा निकालिदिउँ। 3 into 1.5 into 1.6 हैन, 3 into 1.5 into 1.6 7.2 आयो है। अलिकति म साइड गरिदिएँ, 7 पोइन्ट, अलि यो 7 राम्ररी लेखौँ ल, 7.2 मिटर क्युब। अब यो 1 मिटर क्युब भनेको कति लिटर हुन्छ तपाईहरुलाई थाहा होला। 1 मिटर क्युब भनेको 1000 लिटर हुन्छ। त्यसो भए यति मिटर क्युबमा कति हुन्छ, यति हजार। त यो 7.2 लाई 1000 ले मल्टिप्लाई गरिदिउँ, यो आउँछ लिटरमा 7200 यति लिटर पानी भयो। अब यो दुईले काटिदिउँ यसलाई, 36 दुना 72 दुईटा जिरो, अनि कति आयो 3600 रुपियाँ है, यति रुपियाँ। अब यो 3600 रुपियाँ परिवार छ दुईजना, जम्मा खर्च आयो 3600 रुपियाँ। त एउटा परिवारले कति रुपियाँ तिर्नुपर्छ, यसको आधा हो कि होइन? त यहाँ लेखिदिउँ, त्यसैले एउटा परिवारले तिर्नु पर्ने रकम कति भयो, 3600 बाई 2 रु 1800 है। यसरी यो क्वेसन सोल्भ भयो है। हेर्नुस्, यसलाई मैले अब सही ठाउँमा ल्याइदिएँ। ल, यसरी यो 7 नम्बर क्वेसन भयो। अब यस्तै गरी अर्को क्वेसनतिर जाउँ। यो 8 नम्बर क्वेसन छ। अन्जुले छोरीको खुत्रुकेमा अघिल्लो दिनको दोब्बर हुने गरी रकम जम्मा गर्छिन्। उनीले पहिलो 5 दिनमा जम्मा गरेको रकम तलको तालिकामा देखाइएको छ। पहिलो दिन 5 रुपैयाँ, दोस्रो दिन 10 रुपैयाँ, तेस्रो दिन 20 रुपैयाँ, चौथो दिन 40 रुपैयाँ, पाँचौँ दिन 80 रुपैयाँ, यसरी छ। यो कुन श्रेणीमा छ विचार गर्नुहोस्। 5, 10, 20 भनेको दोब्बर भइरहेछ, जियोमेट्रिक सिरिजमा छ। अनि यसको कमन रेसियो फाइन्ड गर्नुपर्ने हुन्छ। त्यसपछि अन्जुको छोरीको खुत्रुकेमा जम्मा गरेको रकमबाट बनेको अनुक्रम समानान्तरीय वा गुणोत्तर कुन हो भन्नुहोस्। हामी भन्न सक्छौँ अन्जुको छोरीले जम्मा गरेको श्रेणी कुन हो? गुणोत्तर हो। त्यस्तै यो ए नम्बरको भइहाल्यो। त्यस्तै बी नम्बरको यही क्रममा रकम जम्मा गर्दै जाने हो भने दशौं दिनसम्म खुत्रुकेमा कति रकम जम्मा हुन्छ त? यहाँ पहिलो पद ए भयो 5, दोस्रो पद बी भयो 10, त्यसैले समान अनुपात आर भयो बी बाई ए गरेपछि 10 बाई 5 2 आयो। अनि त्यसैले दशौं दिनसम्म यो पदको सङ्ख्या गरिदिउँ। यसलाई पदको सङ्ख्या n is equal to 10। त्यसैले दशौं दिनसम्म जम्मा भएको रकम, दशौं दिनसम्म जम्मा भएको रकम एसएन को फर्मुला लगाइदिउँ। एसएन के हुन्छ? गुणोत्तर श्रेणीको ए।